नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NAS 32 presentation of financial instrument भन्ने अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गर्न गइरहेछौँ। र यो अकाउन्टिङ स्ट्यान्डर्ड जम्मा यसमा चाहिँ हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने जुन टपिक छ यसमा हामीले जम्मा चारवटा एनएएस, दुईवटा एनएएस र दुईवटा एनएफआरएस पढ्नुपर्ने हुन्छ। एउटा एनएएस 32, अर्को एनएएस 39 हैन, financial instrument recognition and measurement, त्यस पछाडि एनएफआरएस 7 हामीले पढ्नुपर्छ फाइनेन्सियल इन्स्ट्रुमेन्ट डिस्क्लोजर, अनि एउटा पढ्नुपर्छ हामीले एनएफआरएस 9 फाइनेन्सियल इन्स्ट्रुमेन्ट। यो साथसाथै यो तिनवटा पढेर हाम्रो चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टको जम्मा टपिक भ्याउने हो। सो आजको भिडियोमा चाहिँ हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्टको हाम्रो यो फर्स्ट पार्ट हुनेवाला छ। यसमा हामी केही बेसिक कन्सेप्ट र एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट पनि छ, त्यसलाई चाहिँ डिल गर्छौँ, साथसाथै क्वेसन पनि गर्नेवाला छौँ। सो प्लिज भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला, ठिक छ। पहिला कुरा गरौँ, धेरै डिटेलमा त हामी जान्दैनौँ, बस ओभरभ्यू दिने हो तपाईँहरूलाई। फर्स्टमा हामी कुरा गरौँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट केलाई भन्ने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट केलाई भन्ने है। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको एउटा कन्ट्र्याक्ट हो, सिम्पलमा बुझ्नु है। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको एउटा कन्ट्र्याक्ट हो जसले एउटा पार्टीलाई है, जसले एउटा पार्टीलाई, मानौँ न दुईटा पार्टी छ हैन, एउटा पार्टी 1 र अर्को पार्टी 2। यो पार्टी 1 पार्टी 1 2 भनेको चाहिँ मतलब यो इन्टिटी होला हैन, यो इन्टिटी 1 इन्टिटी 2 त्यसरी छ। अब कुनै कन्ट्र्याक्टको कारणले, कुनै यस्तो कन्ट्र्याक्ट छ जुन कन्ट्र्याक्टको कारणले यो पार्टीको लागि फाइनेन्सियल एसेट एराइज हुन्छ। कुनै यस्तो कन्ट्र्याक्ट छ जुन कन्ट्र्याक्टको कारणले एउटा पार्टीको, पार्टी 1 को फाइनेन्सियल एसेट एराइज हुन्छ र अर्को पार्टीको, पार्टी 2 को चाहिँ फाइनेन्सियल लायबिलिटी अथवा इक्विटी इन्स्ट्रुमेन्ट एराइज हुन्छ है, इक्विटी इन्स्ट्रुमेन्ट एराइज हुन्छ। अब यसमा बुझ्नुपर्ने कुरा हाम्रो तिनवटा कुरा अझै बढी गयो। पहिला हामीले के बुझ्यौँ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको एउटा कन्ट्र्याक्ट हो जुन कन्ट्र्याक्टको कारणले एउटा पार्टीको फाइनेन्सियल एसेट र अर्को पार्टीको फाइनेन्सियल लायबिलिटी अथवा इक्विटी इन्स्ट्रुमेन्ट एराइज हुन्छ। अब यसमा बुझ्नुपर्ने हामीलाई तिनवटा कुरा आयो फेरि। पहिला फाइनेन्सियल एसेट केलाई भन्ने, फाइनेन्सियल लायबिलिटिज केलाई भन्ने र इक्विटी इन्स्ट्रुमेन्ट केलाई भन्ने भनेर, ठिक छ। सो अब पहिला बुझौँ हामी फाइनेन्सियल एसेट। यो पनि भन्नुभन्दा अगाडि म तपाईँलाई यसमा इक्जाम्पलहरू केही गरौँ अनि त्यस पछाडि बल्ल मिनिङ बुझ्न जाउँला है। कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जस्तै कुनै कन्ट्र्याक्ट जसको कारणले फाइनेन्सियल एसेट र फाइनेन्सियल लायबिलिटी एराइज हुन्छ, त्यो कुरा हाम्रो किनकि फाइनेन्सियल एसेट बुझेपछि मात्रै हामीले बुझ्न सक्छौँ हैन। यसमा अझै मैले कुरा के भने भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुरा गर्दा पनि हाम्रो दुई खालको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हुने भयो, एउटा डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट र अर्को चाहिँ नन डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट है। सो डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्टमा हामीले जुन एडभान्स फाइनेन्सियल म्यानेजमेन्टमा पढ्छौँ नि, अप्सन अथवा फ्युचर हैन, अप्सन फ्युचरहरू, क्याप, कलर, फ्लोर, त्यसपछि तपाईँको फरवर्ड रेट एग्रिमेन्ट हैन, अथवा स्वाप्स भयो, फरवर्ड भयो, यिनीहरू चाहिँ हाम्रो सबै डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो र यसबाहेक बाँकी जति पनि छन् त्यसलाई हामीले नन डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छौँ। अब हामी कुरा गरौँ फाइनेन्सियल एसेटको, केलाई हामीले फाइनेन्सियल एसेट भन्ने त है। सो फाइनेन्सियल एसेटलाई हाम्रो एनएएस 32 मा, फाइनेन्सियल एसेटलाई एनएएस 32 मा कसरी डिफाइन गरेको छ, के भनेको छ भन्दाखेरि financial asset is an asset, financial asset is an asset, financial asset चाहिँ एसेट हो जुन चाहिँ that is cash. अब क्यास भनेको फाइनेन्सियल एसेट कुन एसेटलाई भन्ने, त्यस्तो एसेटलाई जुन चाहिँ क्यास हो, अथवा यसमा चाहिँ हामीले ब्याङ्क एकाउन्ट पनि भन्न सक्छौँ, ब्याङ्क एकाउन्ट जसमा चाहिँ अथवा क्यास एट ब्याङ्क जसलाई हामीले भन्छौँ, अथवा क्यास इक्विभ्यालेन्स है, क्यास इक्विभ्यालेन्स छ भने पनि त्यो फाइनेन्सियल एसेट हो। त्यसै गरिकन उसले के भन्यो त भन्दाखेरि चाहिँ हाम्रो यदि कन्ट्र्याक्चुअल राइट हो है, उसले के भन्दैछ, financial asset is an asset that is cash, bank, bank account अथवा क्यास इक्विभ्यालेन्ट।
त्यसपछि फेरि पनि सेकेन्डमा contract to receive cash अथवा contractual right to receive cash, मतलब हामीलाई कुनै इन्टिटीबाट अथवा कहीँबाट क्यास रिसिभ गर्ने राइट छ भने त्यसलाई पनि हामीले फाइनेन्सियल एसेट भन्छौँ। फर इक्जाम्पल, इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ ट्रेड रिसिभेबलमा के हुन्छ, हामीले कसैलाई उधारमा सामान बेच्या हो भनेपछि त्यहाँबाट हामीलाई पैसा रिसिभ गर्ने राइट हो। So trade receivable financial asset हुने भयो। त्यसै गरिकन मानौँ हामीले के भन्दा छ, बोन्ड पर्चेज गरेका छौँ, हामीले बोन्ड पर्चेज गरेका छौँ। सो पर्चेज्ड बोन्ड्स, हामीले यदि बोन्ड्स पर्चेज गरेका छौँ भने त्यहाँबाट पनि हामीले क्यास पाउने राइट छ। त्यसै गरिकन इस्युड लोन, यदि हामीले कसैलाई लोन दिएको छ भने त्यहाँबाट पनि हाम्रो क्यास पाउने अधिकार छ। सो यसलाई पनि हामी के भन्न सक्छौँ भन्नुहोस्, फाइनेन्सियल एसेट भन्न सक्छौँ। ठिक छ। त्यसै गरिकन हाम्रो अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ equity instrument of another entity, मतलब अरू कुनै इन्टिटीको इक्विटी इन्स्ट्रुमेन्ट छ भने त्यो पनि हाम्रो लागि फाइनेन्सियल एसेट हो। कसरी? सपोज गरौँ यदि इन्टिटी एले इन्टिटी बीको है, अथवा मानौँ न होइन, स्टक एक्सचेन्जबाट के गरेको छ भन्दाखेरि चाहिँ सेयर पर्चेज गरेको छ। सेयर पर्चेज गरेको छ भने यस्तो केसमा है, यस्तो केसमा चाहिँ किनकि हामी सेयर पर्चेज गरेका हौँ भनेपछि यस्तो यहाँ चाहिँ यसको सेयर बी लिमिटेडको के हो, इक्विटी इन्स्ट्रुमेन्ट हो, तर ए को लागि चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ financial asset. So investment in equity instrument of another entity is also a financial asset. ठिक छ। त्यसै अब तपाईँ उल्टा पार्टीबाट पनि हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् हाम्रो फाइनेन्सियल लाइबिलिटी के त, फाइनेन्सियल लाइबिलिटी भनेको के? फाइनेन्सियल लाइबिलिटीलाई पनि NS 32 ले कसरी डिफाइन गरेको छ भन्दाखेरि यो पनि एउटा लाइबिलिटी हो, यो पनि एउटा लाइबिलिटी हो जुन चाहिँ, यो पनि एउटा लाइबिलिटी हो जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा अब्लिगेसन टु डेलिभर क्यास हो रे। अब्लिगेसन टु डेलिभर क्यास मतलब हामीलाई अब्लिगेसन छ कि हामीले के गर्नुपर्छ, क्यास पेमेन्ट गर्नुपर्छ, डेलिभर क्यास, क्यास पेमेन्ट गर्नुपर्छ, अथवा अरू कुनै फाइनेन्सियल एसेट है, अरू कुनै फाइनेन्सियल एसेट हामीले के गर्नुपर्छ त भन्दाखेरि ट्रान्सफर डेलिभर गर्नुपर्नेछ। अरू कुनै फाइनेन्सियल एसेट हामीले डेलिभर गर्नुपर्नेछ। फर इक्जाम्पल हामीले यदि कसैलाई क्यास दिनुपर्नेछ, जस्तै क्रेडिटर्सलाई हामीले उधारमा पर्चेस गरेका हुन्छौँ, सो क्रेडिटर्सलाई क्यास दिनु पर्यो भने यहाँ चाहिँ के छ, हाम्रो अब्लिगेसन छ क्यास डेलिभर गर्ने। सो यसलाई के भन्ने, क्रेडिटर्सलाई फाइनेन्सियल लाइबिलिटी। त्यसै गरिकन मानौँ हामीले लोन लिएका छौँ, लोन टेकन, लोन हामीले लिएका छौँ भने हाम्रो अब्लिगेसन के छ, क्यास पे गर्ने, भनेपछि यसलाई पनि हामीले के भन्छौँ, फाइनेन्सियल लाइबिलिटी। ठिक छ कुराकानी। भनेपछि यदि हाम्रो अब्लिगेसन टु डेलिभर क्यास छ है, हाम्रो अब्लिगेसन टु डेलिभर क्यास छ भने यस्तो केसमा पनि हामीले के हुन्छ भन्दाखेरि फाइनेन्सियल लाइबिलिटी भन्छौँ। त्यसै गरिकन मानौँ इस्युड बोन्ड्स, हामीले इस्युड गरेका बोन्ड इस्यु गरेका हो भनेपछि यहाँ पनि हाम्रो अब्लिगेसन के छ, क्यास डेलिभर गर्ने अब्लिगेसन छ। सो यसलाई पनि हामीले के भन्छौँ, फाइनेन्सियल लाइबिलिटी भन्छौँ। ठिक छ, ओके। त्यस पछाडि अब हामी बुझौँ के को मतलब, इक्विटी इन्स्ट्रुमेन्टको मतलब। इक्विटी इन्स्ट्रुमेन्टको मतलब बुझ्नु है, एकदमै सिम्पलमा बुझ्नु होला। इक्विटी इन्स्ट्रुमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि इक्विटी इन्स्ट्रुमेन्टलाई NS 32 ले भनेको छ residual interest in entities, residual interest in the asset of entity after deducting all of its liabilities भन्छ। मतलब के हो भन्दाखेरि चाहिँ मानौ इन्टिटी ए लिमिटेड छ, यो ए लिमिटेडको मतलब एसेट चाहिँ सपोज गरौँ यो एसेट हो हाम्रो 1000 रुपियाँको। यो 1000बाट हामीले जति लाइबिलिटी छ नि, जति पनि लाइबिलिटी छ एन्टिटीको, त्यो सबै लाइबिलिटी चाहिँ हामीले घटाएपछि मानौँ न 900को चाहिँ जम्मा लाइबिलिटी छ अरे, टोटल लाइबिलिटी, यो घटाएपछि हाम्रो जे बाँकी आउँछ मानौँ 100 रुपियाँ, यसलाई हामीले के भन्छौँ भन्दाखेरि इक्विटी। यसलाई हामीले के भन्छौँ? इक्विटी भन्छौँ। भने पछाडि त्यस्ता खालका इन्स्ट्रुमेन्टहरू जुन चाहिँ फाइनेन्सियल लायबिलिटीको डेफिनेसन मिट गर्न फेल हुन्छ हो, त्यसलाई हामीले केमा छुट्याउँछौँ त? इक्विटी इन्स्ट्रुमेन्टमा छुट्याउँछौँ। अब यसलाई अझै डिटेलमा हामी अगाडि पढ्छौँ। सो अहिलेलाई चाहिँ यति बुझ्नु पर्यो, ठिक छ। अब अर्को छ एउटा इम्पोर्टेन्ट टर्म, अर्को छ एउटा इम्पोर्टेन्ट टर्म जसलाई हामी भन्छौँ compound financial instrument. Compound financial instrument, compound financial instrument, compound financial instrument बुझौँ है त। अब एउटा इम्पोर्टेन्ट टपिक हो कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट। के हो त compound financial instrument? Compound financial instrument भनेको यो एउटा नन डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, नन डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो है, नन डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो जसमा दुईटै कम्पोनेन्ट हुन्छ, मतलब लायबिलिटी कम्पोनेन्ट पनि हुन्छ, लायबिलिटी कम्पोनेन्ट पनि हुन्छ, साथसाथै इक्विटी कम्पोनेन्ट पनि हुन्छ, लायबिलिटी कम्पोनेन्ट पनि हुन्छ र इक्विटी कम्पोनेन्ट पनि हुन्छ। भनेपछि यसलाई हामीले भन्छौँ कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट। यसको मतलब सर यस्ता खालको फाइनेन्सियल इन्स्ट्रुमेन्ट जुन फाइनेन्सियल इन्स्ट्रुमेन्टमा केही पार्ट फाइनेन्सियल लायबिलिटी हुन्छ, केही पार्ट इक्विटी कम्पोनेन्ट अथवा इक्विटी इन्स्ट्रुमेन्ट हुन्छ भने त्यस्तो खालको इन्स्ट्रुमेन्टलाई हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छौँ। For example convertible debenture, convertible debenture अथवा कन्भर्टिबल बोन्ड्स जे पनि भनौँ है, कन्भर्टिबल, त्यसै गरिकन कन्भर्टिबल प्रिफरेन्स सेयर पनि हुन्छ। So convertible debenture, convertible bonds, convertible preference shares, यिनीहरू चाहिँ हाम्रो के को इक्जाम्पल हो त भन्दाखेरि कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको इक्जाम्पल हो, ठिक छ। अब कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टमा हामीले के भन्यौँ कि कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टमा केही पार्ट लायबिलिटीको हुन्छ, केही पार्ट इक्विटी कम्पोनेन्टको हुन्छ अरे। भने पछाडि हामीले जब यसको अकाउन्टिङ गर्छौँ, कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको अकाउन्टिङ गर्छौँ, त अकाउन्टिङ गर्ने बेलामा इक्विटीको पार्ट र लायबिलिटीको पार्ट त छुट्याउनु पर्यो होइन र? दुइटैको इनिसियल रिकग्निसनमा त दुइटैलाई त छुट्याउनु पर्यो नि, किनकि कति इक्विटी र कति लायबिलिटी हो भन्ने कुरा त नछुट्याइकन इनिसियली हामीले अकाउन्टिङ रेकर्ड त गर्न सक्दैनौँ। त्यही भएर यो दुइटालाई हामीले के गर्नुपर्छ? छुट्याउनुपर्छ। यो दुइटालाई छुट्याउने जुन प्रोसेस हो यसलाई हामी भन्छौँ स्प्लिट अकाउन्टिङ। यो दुइटालाई चाहिँ छुट्याउने जुन प्रोसेस हो यसलाई हामीले के नाम दिएका छौँ? Split accounting. So split अकाउन्टिङको मद्दतले हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ लायबिलिटी र इक्विटी पार्टमा छुट्याउँछौँ। अब हेर्नुहोस् कसरी छुट्याउने हो त, कसरी छुट्याउनु हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले स्प्लिट अकाउन्टिङ अब म बुझाउँदैछु है। स्प्लिट अकाउन्टिङमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ पहिला मानौँ फाइनेन्सियल इन्स्ट्रुमेन्टको हेर्नुहोस् है, हामीले के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले लायबिलिटीको, सबभन्दा पहिला हामीले लायबिलिटीको क्यारिङ अमाउन्ट पत्ता लगाउँछौँ, लायबिलिटीको क्यारिङ अमाउन्ट पत्ता लगाउँछौँ। यो कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि चाहिँ present value of principal, present value of principal plus interest, present value of principal and interest. Simply अहिले हामी इक्जाम्पल लिँदैछौँ कन्भर्टिबल बोन्ड्सको, कन्भर्टिबल बोन्ड्सको मानेर जाउँ न एउटाको। सो कन्भर्टिबल बोन्ड्स छ र त्यो कन्भर्टिबल बोन्ड्स मानौँ न 3 सालको छ। एउटा इक्जाम्पल पनि तपाईँलाई देखाउँछु अहिले, त्यो इक्जाम्पलबाट चाहिँ बुझ्नु होला है। सो त्यो के हुन्छ भन्दाखेरि अहिले प्रिन्सिपल आएको छ, मतलब मैले बोन्ड्स इस्यु गरेँ है, त बोन्ड्स इस्यु गरेँ भनेपछि त बोन्ड्सबाट पैसा आयो, बोन्ड्सबाट किनकि त प्रोसिड आयो होला नि त, होइन र? तर त्यो कन्भर्टिबल बोन्ड्स हो, त्यही भएर त्यो कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो र त्यसलाई चाहिँ मैले लायबिलिटी र इक्विटी कम्पोनेन्ट छुट्याएर रेकर्ड गर्नुपर्ने हुन्छ। भने पछाडि म के गर्छु, पहिला चाहिँ लायबिलिटीको क्यारिङ अमाउन्ट पत्ता लगाउँछु। लायबिलिटीको क्यारिङ अमाउन्ट कसरी पत्ता लगाउँछु त भन्दाखेरि मानौँ 3 वर्षको छ अरे, त 3 वर्षपछि प्रिन्सिपल रिपेमेन्ट हुन्छ, साथसाथै 3 वर्ष मैले के गर्नुपर्छ, इन्ट्रेस्ट पनि पे गर्नुपर्छ। सो इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु र प्रिन्सिपल रिपेमेन्टको प्रेजेन्ट भ्यालु गरेपछि जे एउटा लायबिलिटीको अमाउन्ट आउँछ त्यसलाई हामीले भन्छौँ लायबिलिटीको क्यारिङ अमाउन्ट। त्यसपछि जम्मा जुन हाम्रो टोटल प्रोसिड आएको थियो नि, टोटल प्रोसिड मतलब बोन्ड्स इस्यु गरेर हाम्रो कति पैसा आएको हो त, त्यो पैसाबाट चाहिँ लायबिलिटीको पार्टलाई घटाइदियो भने हाम्रो के आउँछ त, यो टोटल प्रोसिड एउटा अमाउन्ट होला कुनै, यो चाहिँ हाम्रो लायबिलिटीको क्यारिङ अमाउन्ट।
र टोटल प्रोसिडबाट, टोटल आएको पैसाबाट हामीले यदि लाइबिलिटीको पार्ट घटाइदियो भने चाहिँ हाम्रो के आउँछ त? इक्विटी कम्पोनेन्टको पार्ट आउँछ। कति हो त इक्विटी कम्पोनेन्ट भन्ने कुरा चाहिँ आउँछ। यो हामीले चाहिँ एउटा इक्जाम्पलको थ्रु हेरौँ है त। यहाँ हेर्नुहोस्, एउटा इक्जाम्पल म तपाईँलाई देखाउँदैछु। यो हेर्नुहोस् त, कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको इक्जाम्पल लिएको छ कन्भर्टेबल बोन्डको है। So Gurkhas Limited issues 1000 convertible bond on 1 July 2008 at par value of rupees 1000 each। 1000को छ, 1000 इस्यु मतलब 10 लाखको चाहिँ बराबरको कन्भर्टेबल बोन्ड इस्यु भएको छ, 1 मिलियन प्रोसिड, ठिक छ। The bonds have a 3 year term and interest 6%, 6%को ब्याज छ अरे बोन्डमा। Paid annually in arrear, the bonds are convertible at the option of the holder at any time until maturity। जहिले पनि त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि अप्सनलाई चाहिँ एक्सर्साइज गर्न सकिन्छ। तर एउटा कुरा बुझ्नुहोस् है, जब हामीले यसको प्रेजेन्ट भ्यालु निकाल्छौँ नि, प्रेजेन्ट भ्यालु निकाल्छौँ नि, लाइबिलिटीको प्रेजेन्ट भ्यालु, त्यो लाइबिलिटी निकाल्ने बेलामा हामीले कन्भर्जन अप्सन चाहिँ एक्सर्साइज हुन्छ भन्ने कुराको पोसिबिलिटीलाई इग्नोर गरेर निकाल्छौँ। त्यसले अप्सनलाई एक्सर्साइज गर्छ भन्ने पोसिबिलिटीलाई इग्नोर गरेर निकाल्छौँ, मतलब अप्सन एक्सर्साइज हुँदैन भनेर एज्युम गरेर निकाल्छौँ कि भनेर बुझ्नु पऱ्यो, ठिक छ। अब अर्को हेर्नुहोस्, कन्भर्टेबल चाहिँ यति 250 अर्डिनरी सेयर पर बोन्ड छ। The prevailing market rate of similar bond without the conversion feature is 9% भनेपछि यो हाम्रो डिस्काउन्ट रेट हुने भयो। डिस्काउन्टिङ गर्ने बेलामा सिमिलर बोन्ड जसमा चाहिँ इक्विटी कम्पोनेन्टको हिस्सा छैन अथवा जसमा इक्विटी कम्पोनेन्ट हुँदैन हो, त्यसमा कति मार्केट रेट छ त्यो हामीले डिस्काउन्टिङ रेटको रूपमा युज गर्नुपर्छ। अब values of the financial liability and equity components are calculate। अब कसरी क्यालकुलेट गरिन्छ हेर्नु है। के छ त भन्दाखेरि चाहिँ हाम्रो प्रिन्सिपल पेमेन्ट कति हुन्छ? 10 लाख, 1 मिलियन, 9%को डिस्काउन्ट रेट छ, 3%को तपाईँ निकाल्न सक्नुहुन्छ। सो वान बाई, हेर्नुहोस् है, म देखाइदिन्छु तपाईँलाई, 1 बाई 1.09 होइन, 1, 2, 3, तेस्रो इयरको प्रेजेन्ट भ्यालु हो, इन्टु 10 लाख भनेपछि 7,72,183 हाम्रो के आउने भयो त प्रिन्सिपल रिपेमेन्टको प्रेजेन्ट भ्यालु। र 60,000को, किनकि 6% छ, सो 10 लाखको 6%, 60,000 चाहिँ प्रत्येक वर्ष ब्याज जान्छ। सो 3 वर्षको त 1 बाई 1.09, 1, 2, 3, 3 वर्ष जिटी इन्टु 60,000 गरेपछि चाहिँ तपाईँको 1,51,878 रुपियाँ चाहिँ आउने भयो। सो जम्मा जोडिदिनुहुन्छ भने यसको प्रेजेन्ट भ्यालु आउँछ, लाइबिलिटीको क्यारिङ अमाउन्ट। सो लाइबिलिटीको क्यारिङ अमाउन्ट कति आयो हेर्नुहोस्, 9 24, टोटल प्रोसिड कति थियो? 10 लाख, त इक्विटीको कम्पोनेन्ट कति? 75,939। भने पछाडि हामीले अब यसलाई एकाउन्टिङ गर्न सक्यौँ। अकाउन्टिङ गर्दाखेरि अब हेर्नुहोस् है, 3 वर्षपछि के हुन्छ त? 3 वर्षपछि के हुन्छ हेर्नुहोस् है। पहिलो डेटमा इनिसियली रिकगनाइज हुन्छ यसरी होइन, लाइबिलिटी यति, फाइनेन्सियल लाइबिलिटी यति सुरुको डेटमा। त्यसपछि हाम्रो ब्याज तिर्नुपर्छ। सो दोस्रो वर्ष चाहिँ मतलब पहिलो वर्षको एन्डमा 60,000 ब्याज तिर्यौँ र यसको जुन फाइनेन्सियल लाइबिलिटी थियो त्यसलाई अब अनवाइन्डिङ गर्दै जानुपर्छ। त 9 24 0 61को 9% 83 165, सो 10 लाख होइन, के अरे 9,24,061 सुरुमा थियो, माइनस 60,000 प्लस 83 165 गरेर यति आउने भयो। इक्विटी कम्पोनेन्टमा चेन्ज हुँदैन, त्यो जस्ताको त्यस्तै रहन्छ। फेरि अर्को वर्ष फेरि 60,000 तिरिन्छ, फेरि यसको जे बाँकी थियो मतलब लास्ट इयरको क्लोजिङमा इन्ट्रेस्ट तिर्ने, फेरि यो माइनस यो प्लस यो गरेर फेरि यो आउने भयो। त्यसपछि फेरि यसको इन्ट्रेस्ट अर्को वर्ष थर्ड इयरमा लास्ट इयरमा 60,000 इन्ट्रेस्टको जान्छ, फेरि 10 लाख रुपियाँ, जम्मा 10 लाख रुपियाँ पुग्यो। इक्विटी कम्पोनेन्ट जस्ताको त्यस्तै। अब यहाँ दुईवटा अप्सन रहन्छ, अब यहाँ दुईवटा अप्सन रहन्छ। पहिलो अप्सन, सर यो जुन रिडेम्सन हुन्छ त्यो लास्टमा यदि उसले होइन म यसलाई चाहिँ क्यासमा पेमेन्ट गर्छु, क्यास लिन्छु भनेर भन्यो भने चाहिँ यो क्यास पेमेन्ट 10 लाख रुपियाँ भयो, लाइबिलिटी कम्पोनेन्ट 10 लाख रुपियाँ चाहिँ क्यासमा पेमेन्ट भयो। होइन म यसलाई चाहिँ कन्भर्ट गराउँछु भने पछाडि चाहिँ जति रुपियाँ क्यारिङ अमाउन्ट थियो क्लोजिङ डेटमा त्यति अमाउन्टलाई हामीले के गरिदिन्छौँ, इक्विटीमा चाहिँ ट्रान्सफर गरिदिन्छौँ। रिडेम्सन भएको डेटमा के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई इक्विटीमा कन्भर्ट गरिदिन्छौँ अथवा इक्विटीमा चाहिँ ट्रान्सफर गरिदिन्छौँ, ठिक छ। सो यहाँ त्यही कुरा भनेको छ, हेर्नुहोस्, if the holder had exercised the option to convert at 30 June 2011, the carrying value at the time would have been transferred to equity rather than being repaid in cash। यसलाई चाहिँ क्यासमा पे नगरेर 10 लाख रुपियाँ जुन यहाँ क्यासमा पे गरिएको छ त्यो नगरेर यसलाई कहाँ ट्रान्सफर गर्थ्यौँ, इक्विटीमा ट्रान्सफर गरिदिन्थ्यौँ, ठिक छ। अब अर्को यसमा कुराकानी छ conversion of convertible bond। Conversion of convertible bond मतलब मैले अहिले भर्खर भने नि कि यदि मैले त्यसलाई सेयरमा कन्भर्ट गरेको भए के हुन्थ्यो त, त्यो कुरा यहाँ पनि भनेको छ। हेर्नुहोस्, On conversion of convertible bond at maturity, the liability element relating to the convertible bond should be derecognized and recognized as equity. त्यही इक्विटीमा ट्रान्सफर गरेको हो, हैन? त्यस पछाडि the original amount recognized in respect of one equity component remains in equity although it may be transferred from one line item to another item. मतलब सुरुमा जुन हाम्रो इक्विटी कम्पोनेन्ट थियो नि, यो चाहिँ केमै रहिरहन्छ त? इक्विटीमै रहिरहन्छ। त्यसपछि हेर्नुस्, there is no gain or loss on conversion at maturity. तर कन्भर्जन हुने बेलामा कुनै पनि लस अथवा गेन चाहिँ हामीले के गर्दैनौँ? बुक गर्दैनौँ। अब कुरा छ early settlement of a convertible bond. Early settlement of a convertible bond. अब बुझ्नु होला है, म यो एउटा पार्ट बुझाउँछु, त्यसपछि हाम्रो यो एनएस लगभग सकिन्छ। सो अर्ली सेटलमेन्ट भनेको के त? जस्तै मानौ यहाँ हाम्रो कति वर्षको थियो? 3 वर्षको। सो 3 वर्षको छ भने हामीले 2 वर्ष बितिसके पछाडि, सुन्नुहोस् है, 2 वर्ष बितिसके पछाडि हामीले के गर्दैछौँ? सेटलमेन्ट गर्दैछौँ, अर्ली सेटलमेन्ट गर्दैछौँ। हालाकि बोन्ड चाहिँ कति वर्षको थियो? 3 वर्षको। तर 2 वर्ष बितेपछि नै हामीले के गर्न चाहन्छौँ? सेटलमेन्ट गर्न चाहन्छौँ, पे गर्न चाहन्छौँ है। सो मानौ हामी 2 वर्षपछि हैन, थर्ड इयरको ओपनिङमा के गर्यौँ त भन्दाखेरि सेटलमेन्ट गऱ्यौँ रे। सेटलमेन्ट गऱ्यौँ भने पछाडि तपाईँले के गर्नु पर्यो त? के गर्नु पर्यो त भन्नुहोस् त? के गर्नु पर्यो त? जुन डेटमा हामी सेटलमेन्ट गर्दैछौँ, हो त्यो डेटमा चाहिँ तपाईँले फेरि के निकाल्नु पर्यो? फेरि के निकाल्नु पर्यो? क्यारिङ अमाउन्ट अफ लायबिलिटी निकाल्नु पर्यो। Carrying amount of financial liability फेरि निकाल्नु पर्यो। कसरी निकाल्नु पर्यो? तपाईँको त अहिलेको जुन क्वेसन थियो हाम्रो, त्यसमा कतिको लोन थियो? 10 लाखको। 10 लाखको लोन थियो इन्टु 1/1.09, किनकि 3 वर्षको हो, 3 वर्षको हो नि, 2 वर्ष बितिसकेको छ त अब 1 वर्षको मात्रै प्रेजेन्ट भ्यालु मैले ल्याउनु पर्यो, 1 वर्ष मात्रै बाँकी छ नि। सो 1 वर्षको मात्रै मैले के गर्नु पर्यो? प्रेजेन्ट भ्यालु ल्याउनु पर्यो। त यहाँ मानौ 9,52,381 आउँछ, ठिक छ। अहिलेलाई हामी के मान्दैछौँ भन्दाखेरि चाहिँ 9% नै मार्केटमा इन्ट्रेस्ट छ, तर तपाईँलाई चाहिँ यो इन्ट्रेस्ट के गर्न सक्छ? 9% जुन पहिला दिएको थियो नि, त्यसलाई चाहिँ कम बढी पनि गर्न सक्छन् है, कम बढी पनि गर्न सक्छन् त्यो टाइममा चाहिँ। अहिले म एज्युम गर्दैछु कि सेम पर्सेन्टेज थियो त, ठिक छ। त सेम पर्सेन्टेज थियो भने चाहिँ अथवा मानौँ न ल यसलाई 5% गरिदिएको छ, किनकि यहाँ क्वेसनमा 5%मा चेन्ज गरेको छ, सो मलाई अमाउन्ट लेख्न इजी हुन्छ है, त्यही भएर। सो यहाँ चाहिँ अमाउन्ट मतलब डिस्काउन्ट रेट चाहिँ 5% भयो। सो यसको हिसाबले चाहिँ 9,52,381। त्यसपछि फेरि इन्ट्रेस्ट जुन हाम्रो थियो कतिको? 60,000को प्रत्येक वर्ष तिरिन्छ। सो 60,000 इन्टु 1/1.05 एकै वर्षको गर्ने हो। सो यो गरेपछि चाहिँ तपाईँको 57,142 रुपियाँको अमाउन्ट आउँछ। सो जम्मा तपाईँको 10,09,523 रुपियाँ के आउने भयो त भन्दाखेरि carrying amount of financial liability आउने भयो, carrying amount of financial liability आउने भयो। भने पछाडि मैले के भनेको थिएँ तपाईँलाई कि जुन डेटमा हामीले सेटलमेन्ट गर्दैछौँ तपाईँलाई त्यो डेटमा फेरि के गर्नु पर्यो? प्रिन्सिपल रिपेमेन्टको प्रेजेन्ट भ्यालु, इन्ट्रेस्ट अब रिमेनिङ टाइममा चाहिँ कति पेमेन्ट हुन्छ त्यसको प्रेजेन्ट भ्यालु र टोटल गर्नुहोस्। त्यस पछाडि तपाईँले फेरि अब टोटल फेयर भ्यालु के को, टोटल फेयर भ्यालु के को फेयर भ्यालु त भन्दाखेरि जुन हामीले कन्सिडरेसन तिर्दैछौँ, किनकि यहाँ सेटलमेन्ट हुँदैछ नि त, सेटलमेन्ट हुँदैछ भने सेटलमेन्ट हुँदाखेरि हामीले कति क्यास पे गऱ्यौँ त, हामीले कति कन्सिडरेसन पे गऱ्यौँ त। सपोज गरौँ अहिले हामीले 11 लाख रुपियाँ चाहिँ कन्सिडरेसन पे गरे हो, अहिले हामीले 11 लाख रुपियाँ कन्सिडरेसन पे गरे हो भने यहाँ चाहिँ फेरि इक्विटी कम्पोनेन्ट कति हुन्छ, किनकि यो त फाइनेन्सियल यो त लायबिलिटी कम्पोनेन्ट हो, 11 लाख जम्मा प्रोसिड छ त इक्विटी कम्पोनेन्ट प्रोसिड भनेको पेमेन्ट गरेको है, consideration paid. So equity component यहाँ कति हुन्छ भन्दाखेरि 90,477, 90,477 यो हाम्रो इक्विटी कम्पोनेन्ट आउने भयो। अब यहाँ यति निकालिसकेपछि सेटलमेन्ट डेटमा चाहिँ यो सबै क्यालकुलेसन गरिसके पछाडि तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुलाई हाम्रो जुन फाइनेन्सियल लायबिलिटी सुरुमा जुन हामीले बुक गरेका थियौँ, सुरुमा हामीले कति लायबिलिटी बुक गरेका थियौँ अरे त, सुरुमा हामीले कति लायबिलिटी बुक गरेका छौँ के अरे 2 वर्षको एन्डपछि हामीले उ गर्दैछौँ, सेटलमेन्ट गर्दैछौँ भने दोस्रो वर्षको एन्डमा हाम्रो कति ब्यालेन्स थियो? 972,476, हैन र? दोस्रो वर्षको क्लोजिङमा लायबिलिटी कति हुनुपर्ने? 9,72,476। तर किनकि यो डेटमा सेटलमेन्ट हुँदैछ, सेटलमेन्ट हुँदा मैले नयाँ क्यारिङ अमाउन्ट फाइनेन्सियल लायबिलिटीको निकालेँ र त्यो नयाँ क्यारिङ अमाउन्ट फाइनेन्सियल लायबिलिटीको कति आएको छ? 10,09,523। भने पछाडि यो बिचको जुन डिफ्रेन्स छ नि, यो बिचको जुन डिफ्रेन्स छ नि 10,09,523 अनि उसको जुन 9,72,476को जुन डिफ्रेन्स छ नि, हो यसलाई चाहिँ हामीले कहाँ देखाउनुपर्छ त भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा देखाउनुपर्छ, प्रफिट एन्ड लस अकाउन्टमा देखाउनुपर्छ। त्यस पछाडि तपाईँले किनकि यो त सेटलमेन्ट भइरहेछ, सेटलमेन्ट हुँदाखेरि चाहिँ यो जुन 90,477 रुपियाँ जुन छ नि हो रिडेम्सनसँग रिलेटेड, यसलाई हामीले के गर्छौँ? इक्विटीमा डेबिट गरिदिन्छौँ। पहिला इक्विटीमा कति क्रेडिट भएको थियो? 75,939। अब चाहिँ हामीले डेबिट कति गर्छौँ? किनकि यो सेटलमेन्ट भइरहेछ, 90,477 रुपियाँ बराबरको चाहिँ के गरिदिन्छौँ? क्रेडिट गरिदिन्छौँ। यो कुरा चाहिँ हामीले बुझ्न पर्ने जरुरी छ, ठिक छ। सो यसमा अझै एउटा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि चाहिँ कि लायबिलिटी यहाँ किनकि बढेको छ, लायबिलिटी कम्पोनेन्ट यहाँ बढेको छ, त्यो भएर हामीले लस बुक गऱ्यौँ। तर सर इक्विटी कम्पोनेन्ट यहाँ 75,939 थियो, यहाँ इक्विटी कम्पोनेन्ट पनि त बढ्या हो नि, यसको लस त हामीले बुक गरेनौँ नि त, यसको लस त हामीले बुक गरेनौँ। किन बुक गरेनौँ? यहाँ हेर्नुहोस्, तपाईँ यहाँ पढ्नु होला है। This means that a loss is recorded in profit and loss to the extent that the amount of consideration allocated to the liability component exceeds the carrying amount of the liability component at the date of early settlement. मतलब जुन डेटमा हामीले सेटलमेन्ट गर्दैछौँ त्यो डेटमा चाहिँ हाम्रो कन्सिडरेसन एलोकेट गरिएको क्यारिङ अमाउन्टभन्दा कति बढी छ त्यसलाई लसको रूपमा चाहिँ प्रफिट लसमा बुक गर्नु पर्यो। तर हेर्नुहोस् है, the amount of consideration allocated to equity is recorded in equity, सही कुरा हो, जुन इक्विटीको पार्टमा छ त्यसलाई इक्विटीमै रेकर्ड गरियो हैन, किनकि सेटलमेन्ट भइरहेछ डेबिट गरिदिने। अब के भन्दैछ? No gain or loss is recorded in respect of the equity component. मतलब के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई गेन र लस चाहिँ रेकर्ड गर्न मिल्दैन। केमा मिल्दैन त भन्दाखेरि इक्विटी कम्पोनेन्टको रूपमा चाहिँ इक्विटी कम्पोनेन्टको रिस्पेक्टमा कुनै पनि गेन अर लस हामीले बुक गर्न मिल्दैन। अर्को कुरा के भन्दैछ? Any remaining balance in relation to the equity component may be reclassified to another component of equity. के मतलब भयो यसको? जस्तै यहाँ हेर्नुहोस् है, हाम्रो अहिले कति भइरहेछ डेबिट कति हुँदैछ भन्नुहोस् त? इक्विटी कम्पोनेन्ट त मानौ यहाँ इक्विटी कम्पोनेन्ट भनेर लेखेँ मैले 90,477, यो डेबिट भयो, यो मानौ डेबिट हो, कति 90,477 टु, किनकि यो सेटल भइरहेछ। म ओपनिङमा जुन लायबिलिटी बुक गरेको थिएँ अथवा जुन डेटमा मेरो सेटलमेन्ट भइरहेछ त्यो डेटमा मेरो लायबिलिटी कति थियो इक्विटीको? 75,939। सो मैले के गर्छु फेरि यहाँ टु इक्विटी कतिको क्रेडिट गर्छु म? 75,939। भनेपछि यहाँ तिम्रो डेबिट क्रेडिट मिलेन नि त, डेबिट क्रेडिट मेरो मिलेन। सो जुन ब्यालेन्स रिमेनिङ अमाउन्ट आउँछ नि, जुन रिमेनिङ अमाउन्ट आउँछ नि हो त्यसलाई चाहिँ हामीले केमा रिक्लासिफाई गर्ने त भन्दाखेरि चाहिँ अदर कम्पोनेन्ट अफ इक्विटीमा, अदर कम्पोनेन्ट अफ इक्विटीमा। सो यहाँ चाहिँ हामीले अदर कम्पोनेन्ट अफ इक्विटी भनेर चाहिँ जे यहाँ ब्यालेन्स फिगर आउँछ त्यति अमाउन्ट चाहिँ हामीले यहाँ लेखिदिन्छौँ, ठिक छ। सो यो कुरा हामीले यसमा बुझ्न पर्ने जरुरी छ अर्ली सेटलमेन्टमा। त्यस पछाडि एउटा लास्ट टर्म छ यसमा, amendment in terms of a compound instrument to induce early conversion. के मतलब हो भन्दाखेरि चाहिँ मानौ कहिलेकाहीँ के गर्छ इन्टिटीहरूले कहिलेकाहीँ चाहिँ कि मतलब म तपाईँलाई चाहिँ बढी सेयर दिइदिन्छु होइन, जस्तै मानौ अहिले कन्भर्जन रेसियो हाम्रो कति थियो 250 पर सेयर थियो नि। सो इन्टिटीले के गर्छ कहिलेकाहीँ चाँडै सेटलमेन्ट गर्नको लागि 250को सेयर सङ्ख्यालाई 300, 350, 400 गरिदिन सक्छ। उसले चाँडै सेटलमेन्टको लागि के गरोस् त मानिहालोस् भनेर त्यसले बढाइदिन्छ, कन्भर्जन रेसियो बढाइदिन्छ। अथवा के गरिदिन्छ भन्दाखेरि केही एडिसनल कन्सिडरेसन पनि तिर्छु भनेर चाहिँ इन्टिटीले भन्न थाल्छ। सो त्यस्तो अवस्थामा त्यो गऱ्यो भने चाहिँ त्यो त टर्म्समा चेन्ज भएको हो होइन र, त्यो त टर्म्समा चेन्ज भएको हो अर्ली कन्भर्जन गराउनको लागि। त्यस्तो केस हो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ पढ्नुहोस् त, the difference between fair value of the consideration the holder receives on a conversion of the instrument. जुन डेटमा कन्भर्जन भइरहेछ त्यो डेटमा उसले कति कन्सिडरेसन होल्ड गर्छ के अरे रिसिभ गर्छ त्यसको डिफ्रेन्स र अन्डर the revise होइन instrument under the revise term, मतलब रिभाइज टर्मको हिसाबले टर्म रिभाइज गरिसके पछाडि उसले कति फेयर भ्यालु रिसिभ गर्छ त्यसको र and the fair value of the consideration to the holder would have received under the original terms is recognise as a loss in profit and loss. भनेपछि उसले यदि ओरिजिनल टर्म्सकै हिसाबले भएको भए चाहिँ कति पाउँथ्यो त, यसको डिफरेन्सलाई हामीले प्रफिट एन्ड लसमा एज अ लस के गर्नुपर्छ, बुक गर्नुपर्छ।
सो ओरिजिनल अनुसारले नै टर्म्सहरू जे जति थियो त्यही हिसाबले भएको भए कति पाउँथ्यो, र अहिले किनकि टर्म्स चेन्ज भयो, कन्भर्जन रेसियो बढ्यो अथवा नयाँ एडिसनल कन्सिडरेसन दिइरहेछ, त्यसले कति पाइरहेछ त भनेपछि अहिले पाइरहेको अमाउन्ट पहिला जति पाउँथ्यो त्योभन्दा बढी छ भने लस आउँछ, होइन र? र अहिले जति पाइरहेछ त्यो पहिला ओरिजिनल टर्म्सको हिसाबले जति पाउँथ्यो त्योभन्दा कम छ भने त्यसले सेटलमेन्टै गर्दैन, होइन र? कम लिएर थोरै जान्छन्। त्यही भएर उसले पहिला मलाई बढी दिन्छ होइन म सेटलमेन्ट गर्छु। सो बढी दिएको जुन अमाउन्ट छ त्यसलाई हामीले एज अ लस के गर्नुपर्छ, प्रफिट एन्ड लसमा बुक गर्नुपर्ने हुन्छ। सो आजलाई यति नै गर्छौँ। Thank you so much.